कार्यक्रमका अध्यक्ष कमरेड र यहाँ उपस्थित हाम्रो पार्टी क्रान्तिकारी युवा लीग सहितका सम्पूर्ण कमरेडहरू र जनसमुदायमा म तपाईहरूलाई यसरी पानी आएको बेलामा पनि भिजेर पनि जुन साहसका साथ कार्यक्रम सम्पन्न गर्न गइरहनु भएको छ, तपाईहरू सबैलाई म हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीका तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज सबभन्दा पहिलो कुरा सांस्कृतिक प्रतिरोध दिवस हो। यहाँहरूलाई याद होला, महान जनयुद्धको प्रक्रियामा 2055 सालमा काभ्रे जिल्लाको अनेकोट भन्ने ठाउँमा हाम्रा सांस्कृतिक कलाकर्मीहरूद्वारा सांस्कृतिक कार्यक्रमको प्रस्तुत गर्दा त्यो बेलाको फासिस्ट सरकारले गोली हानेर हाम्रा कलिला र जुझारु क्रान्तिकारी कमरेडहरूको 7जना कमरेडहरूको हत्या गरिएको थियो र ती कमरेडहरू हुनुहुन्छ साङमा लामा, सुभद्रा सापकोटा, निर्मला देवकोटा, मन्जु कुँवर, सिनीमाया तामाङ, खम्बासिंह तामाङ लगायतका 7जना साथीहरूको हत्या गरिएको थियो र त्यसको विरोधमा हामीले आज चैत 5 गतेको दिन सांस्कृतिक प्रतिरोध दिवस मनाउँदै आइरहेका छौँ र हाम्रो क्रान्तिकारी युवा लीग र हाम्रो पार्टीले आज त्यो दिनको संस्मरण गर्दै त्यसको साथसाथै हालै सप्तरीमा सरकारद्वारा विरोधमा उत्रिएका मधेसी जनताका विरुद्ध गोली हानेर त्यहाँ 5 जनाको हत्या गर्यो। हामीलाई थाहै छ कि त्यो सप्तरीको घटना अत्यन्तै निन्दनीय छ। हामी त्यसको निन्दा गर्न चाहन्छौँ। सरकारले डेमोक्रेसीको, लोकतन्त्रको, प्रजातन्त्रको कुरा गरेर नथाक्ने सरकारले वीर युवाहरूलाई, त्यहाँका निर्दोष जनताहरूलाई गोली हानेर हत्या गर्यो। त्यो तानाशाही सरकारको क्रूर हत्या हो। हामीले त्यसको दृढ विरोध गर्दछौँ र त्यसको साथसाथै हामीले त्यहाँ मारिएका ती वीर जनताप्रति, युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आएका छौँ। र त्यो सप्तरी घटनामा खास गरिकन सत्तामा बसेको माके, नेपाली कङ्ग्रेस लगायतका शक्तिहरूको सरकारको मुख्य दोष छ। त्यसको साथसाथै त्यस घटनामा मधेसी मोर्चाद्वारा विरोध गरिँदा गरिँदै पनि फेरि त्यही जाने एमालेका नेताहरूको पनि गम्भीर दोष छ। त्यसको साथसाथै त्यहाँ संयमित नभएर जाने अटेरी मधेसी मोर्चाको नेतृत्वको पनि गल्ती भएको छ। त्यस कारणले हामीले ती सबैको हामी विरोध गर्न चाहन्छौँ र त्यसमा सबभन्दा दोषी सरकार नै रहेको छ। त्यस्तै कमरेडहरू, कञ्चनपुरमा भर्खरै हाम्रो देशको सीमामा अनधिकृत रूपमा भारतीय विस्तारवादको सीमा सुरक्षा बल कञ्चनपुरको बेलौरी भन्ने ठाउँमा पस्यो र त्यहाँ एउटा सीमाको बिचमा विवाद र झडप हुने प्रक्रियामा त्यहाँका नेपालीहरूसित झडप पर्यो। नेपालीहरूले त्यसको डटेर मुकाबला गरे।
त्यसै प्रक्रियामा भारतीय सरकारको गोलीबाट त्यो एउटा युवा, होनहार युवाको हत्या गरियो। हामी त्यो हत्याको घोर भर्त्सना र हामी विरोध गर्छौँ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न अब गम्भीर बनेको छ र यो प्रश्नलाई सरकारले, यदि गम्भीर प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिएको पाइएन। हामीलाई थाहा छ, भर्खरै सरकारको गृहमन्त्री दिल्ली पुगेर भर्खरै आएको कुरा हामीलाई थाहा छ। त्यहाँ भएर कुरा भयो अरे, गृहमन्त्रीद्वारा कुरा राखियो अरे, भारतीय प्रधानमन्त्रीसँग पनि कुरा राखियो अरे। त भयो के त भन्दाखेरि खालि अफसोस मात्रै, खालि दुःख मात्रै। त्यो विडम्बना हो। हामीले भन्दै आएका छौँ कि गम्भीर गल्ती भएको छ। भारतीय विस्तारवादी शासकवर्गले, भारतीय सरकारले त्यसको निम्ति माफी माग्नुपर्छ र हाम्रो देशमा, हाम्रो देशको विभागहरूमा त्यसरी अनधिकृत रूपमा पस्ने भारतीय शासकवर्गको, भारतीय सरकारको त्यो ज्यादातीका विरुद्ध नेपाल सरकार मौन भएको छ, मौन बसेको छ। त्यसै विरोध नगर्ने त्यो नपुंसक सरकारको पनि हामीले दृढतापूर्वक हामी विरोध गर्छौँ। यसको साथसाथै हामीले भारतीय विस्तारवादले हामीलाई सानो भनेर हेपेको होला, नेपाल सानो छ भनेर हेपेको होला, सानो भनेर हुँदैन। हामी नेपालीहरूमा स्वाभिमान छ। बरु त्यहीँको शासकवर्ग ब्रिटिस साम्राज्यवादसँग झुकेर वर्षौँसम्म उपनिवेशमा परेको थियो, त्यहाँको शासकवर्ग झुकेको थियो। तर नेपाली जनता कहिल्यै पनि कुनै पनि शक्तिको ठाडो उपनिवेश हुन सकेका छैनन्। नेपाली जनताले, हाम्रा पुर्खाहरूले रगतको खोलो बगाएका छन्, तर देशलाई एउटा ठाडो उपनिवेश बनाएका छैनन्। र हामीले ती हाम्रा पुर्खाहरूको त्याग बलिदानमा ध्यान दिँदै र हामीले आफ्नो देशको सुरक्षाको निम्ति गम्भीरतापूर्वक सोच्न जरुरी छ। र हामीले अहिले हामीलाई हेपे पनि नेपाली जनताले नेपालको एक इन्च भूमि छोड्ने छैन। त्यही स्थिति भयो भने, भारतीय विस्तारवादले हेप्दै गयो भने हामी दृढ हुनुपर्छ, तपाईँ युवाहरू दृढ हुनुपर्छ र हाम्रो देशको।